नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। 3 महिने अभियान लिएर माओवादी केन्द्र गाउँ गाउँमा पस्न थाल्यो। संगठन विस्तार लगायतका काम हुने। भदौ 7 गते नमनाएका सुदूरपश्चिमका विभिन्न ठाउँमा गौराको रौनक सुरु। गौराखला मन्दिरमा सरसफाई गरिँदै। कञ्चनपुरको लालझाडी गाउँपालिकामा 10 शैय्याको अस्पताल निर्माण। अस्पताल सञ्चालनका लागि गाउँपालिकाले तयारी गर्दै। र बडीमालिकाको दर्शनका लागि गएका तीर्थयात्री लेक लाग्ने र अक्सिजन अभावका कारण बिरामी पर्न थाले। नेपाली सेनाले सञ्चालन गरेको स्वास्थ्य शिविरबाट उपचार गरिँदै। अब सुदूरपश्चिम न्युज विस्तारमा। देशका राजनीतिक दलहरूले संगठन विस्तारका लागि बेला बेला जनमुखी अभियान सञ्चालन गर्ने गरेका छन्। सोही अन्तर्गत नेकपा एमाले मिसन ग्रास रुट अभियान चलाएको थियो। अहिले संगठन विस्तारका लागि 3 महिने अभियान लिएर माओवादी केन्द्र पनि देशभरका विभिन्न गाउँ गाउँमा पस्न थालेको छ। विशेष रूपान्तरण अभियान सहित गाउँ गाउँमा संगठन विस्तारको काम हुने माओवादी केन्द्रको विश्वास छ।
संगठन विस्तारका लागि 3 महिने अभियान लिएर माओवादी केन्द्र देशभरका विभिन्न गाउँ-गाउँमा पस्न थालेको छ। सो अभियान लिएर सुदूरपश्चिमका गाउँ-गाउँमा पनि माओवादी केन्द्र पुग्न थालेको हो। यो अभियानमा विशेष रूपान्तरण अभियानसहित गाउँ-गाउँमा संगठन विस्तारको काम हुनेछ। अभियानमा जनताका समस्याबारे अध्ययन र ती समस्याको समाधानका लागि पार्टीले गर्न सक्ने भूमिकाबारे पनि काम हुनेछन्।
हैन, घर घरमा गएर माओवादीकै नेताहरूले अब हामीले गरेको यो हो, हामीले विगत लामो समय विगतमा हामीले 10 वर्षीय जनयुद्ध गऱ्यौँ हैन। जनयुद्धले गर्दा आज देशमा एउटा किसिमको एकात्मक राज्य प्रणालीलाई चाहिँ अन्त्य गरेर सङ्घात्मक राज्य प्रणालीलाई देशमा हामीले ढाल्यौँ हैन। हिजो हामीले नेपाली जनताको गाँस बास र कपासको कुरा गऱ्यौँ, थुप्रै किसिमका चाहिँ जनताका सामु हामीले थुप्रै आश्वासनहरू दियौँ, हामी विकास गर्छौँ हैन, माओवादीलाई साथ दिनुहोस्।
अभियान मार्फत आगामी निर्वाचनमा जनताको मन जितेर मत प्राप्त गर्ने उद्देश्य राखिएको छ। यस अभियानलाई मिसन 84 को रूपमा पनि लिने बताइएको छ।
अब यसमा सुध्रिनु पर्यो र यसलाई मिसन 84 नै भन्दा हुन्छ। यो ब्याक 64 नै फर्काउने, जब हाम्रो 64मा बहुमत थियो नि, त्यसरी नै यो 84मा घर घरमा माओवादी, जुन जनजनमा माओवादी भन्ने नारा छ नि, मूल नारा छ, यसैलाई घर घरमा गएर जनतालाई हामीले गरेका विकासका कामहरू अथवा राम्रा कामहरूको बारेमा जनतालाई राम्रो सन्देश दिने र हामीले सुध्रिनुपर्ने, कसरी सुध्रिनुपर्ने छ, माओवादीले के गल्ती गरेको छ भनेर जनताबाट सुझाव लिने सहित हामी गाउँघरमा जाँदैछौँ।
अभियान अन्तर्गत पार्टी अध्यक्षले नेतृत्व गरेको सरकारले गरेका भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन, सेवा प्रवाहमा गरिएका सुधार लगायतका जनपक्षीय कामको प्रचार प्रसार गरिने, पार्टीभित्रको समस्या तथा अन्तर्विरोधको पहिचान गर्ने, माओवादी नेता तथा कार्यकर्ता जनतासँग नपुग्ने लगायतका गुनासाको प्रभावकारी समाधान खोजिने माओवादी पार्टीका नेताहरूको भनाइ छ।
3 महिना अभियानमा टोटल्ली हामी जनताको घरमा जान्छौँ हैन। हामी के कति कहाँ बिग्रियौँ, कसरी बिग्रियौँ, के हामी कमी कमजोरी भए हैन, हामी जनता कहाँ जान्छौँ, जनतामा बुझ्छौँ, शहीद परिवारलाई भेट्छौँ, हाम्रा पार्टी कार्यकर्तालाई भेट्छौँ, नेताहरूलाई भेट्छौँ, जनतालाई भेट्छौँ। हाम्रा हिजोका चाहिँ सबै कुराहरूलाई एकचोटि हामी चाहिँ स्मरण गराउँछौँ। फेरि हामीले सुझाव ग्रहण गर्छौँ हैन। जनताबाट चाहिँ के के चाहिँ हामीले अपेक्षा गरेका छौँ त, के के जनताले हामीलाई सिकाउँछ, के के हामीलाई चाहिँ सुझाव दिन्छ, त्यो ग्रहण गर्छौँ र त्यसलाई हामी कार्यान्वयन गर्छौँ र व्यवहारमा, जीवन व्यवहारमा हामी लागू गर्छौँ, पार्टी पद्धतिमा त्यसलाई विकास गर्छौँ।
यस अभियानमा कम्तीमा 25 लाख मतदातासँग प्रत्यक्ष भेटघाट गर्ने लक्ष्य माओवादी पार्टीको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शनिबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 753वटै स्थानीय तहमा एकैसाथ उद्घाटन गर्नुभएको छ। अभियानको पूर्व सन्ध्यामा सुदूरपश्चिमका 88वटै स्थानीय तहबाट विभिन्न वाडामा अभियान सञ्चालनका लागि पालिका स्तरीय छलफल गरिएको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
डोटीको जोराइल गाउँपालिकाले एम्बुलेन्समा विद्युतका सामग्री बोकेको पाइएपछि स्थानीयले विरोध गरेका छन्। पालिकाले धनगढीबाट जोराइलतर्फ एम्बुलेन्समा विद्युतीय सामान बोकिरहेको पाइएपछि स्थानीयहरूले विरोध गरेका हुन्। बिरामी बोक्न खरिद भएको एम्बुलेन्समा अन्य सामग्री ओसार पसार गर्न नहुने स्थानीयको भनाइ छ। तर वडा नम्बर 4 का वडा अध्यक्ष समेत रहनुभएका जोराइल गाउँपालिकाका प्रवक्ता नन्दराज भट्टले एम्बुलेन्स धनगढी गएकाले खाली फर्किने भएकाले पालिकाको विद्युत विस्तारको सामान आफैले मगाएको जानकारी दिनुभयो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 का विभिन्न ठाउँमा सरसफाई अभियान सुरु गरिएको छ। सो ओडा भित्रका विभिन्न टोलमा रहेका युवा क्लबहरूले सो अभियान सुरु गरेका हुन्। युवा क्लबहरूले सञ्चालन गरेको अभियानमा ओडाका विभिन्न सडक, टोल, चोक र नालामा सरसफाई गरिँदैछ। शनिबार सीतापुर युवा क्लबको समूहले विभिन्न ठाउँमा सरसफाईको काम गरेको छ। न्यू गुवासी सहारा युवा क्लब, खौमरा युवा क्लब, न्यू प्रगति युवा क्लबहरूले आफ्नो ओडाका विभिन्न ठाउँमा सरसफाईका कार्यक्रम गरिरहेका छन्। फोहोर मैला व्यवस्थापनका काम नहुँदा ओडा दुर्गन्धित बन्दै गएको भन्दै युवा क्लबहरूले सरसफाईका कामहरू अगाडि बढाएका हुन्। युवा समूहहरूले सरसफाईका काम गर्दै आएकाले उक्त समूहहरूलाई ओडा कार्यालयले पनि सक्दो सहयोग गर्ने ओडा अध्यक्ष रविन्द्र शाही गुड्डुले जानकारी दिनुभयो। भदौ 7 गते नमनाएका सुदूरपश्चिमका विभिन्न ठाउँमा गौराको रौनक सुरु भएको छ। भदौ 18 गते बिरुडा पञ्चमीदेखि गौरा सुरु हुने भएकाले गौराको रौनक सुरु भएको हो। यो वर्ष गौराको तिथिका विषयमा ज्योतिषहरू बीच विवाद भएपछि केही ठाउँमा भदौ 18 गतेदेखि गौरा मनाउने तयारी भइरहेको हो। प्रदेशका गौरा मनाउने ठाउँमा अहिले पर्वका लागि तयारी थालिएको छ। यसका लागि बैतडी र दार्चुलाका विभिन्न ठाउँमा गौरा खला र मठ मन्दिरमा सरसफाई गर्ने कार्य भइरहेको जानकारी दिइएको छ। भदौ 18 गते बिरुडा पञ्चमी, भदौ 19 गते नानी गौरा, भदौ 20 गते ठुली गौरा अर्थात् अमुक्ताभरण सप्तमी र भदौ 21 गते गौरा अष्टमी अर्थात् अठवाली मनाउने तयारी भइरहेको छ। यो वर्ष अगस्ती उदयका विषयमा ज्योतिषहरूबीच विवाद भएपछि दुई गौरा भएका हुन्। भदौ 21 गते अगस्ती उदय भइसक्ने भन्दै अधिकांश ठाउँमा श्रावण शुक्ल पक्षमा नै गौरा मनाइसकेको छ। गौरा मनाउने परम्परा र गौराको तिथि भदौ कृष्ण वा शुक्ल पक्षमा हुने पक्षका ज्योतिषहरूको तर्कका आधारमा भदौ 18 गतेदेखि गौरा मनाउने तयारी भइरहेको हो। गौराका लागि घर बाहिर रहेकाहरू पनि घर फर्किसकेका छन् भने गाउँघरमा रमाइलो वातावरण रहेको बताइएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकामा 10 शैय्याको अस्पताल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। संघ सरकारको लगानीमा गाउँपालिकाको 3 नम्बर ओडाको नन्दगाउँमा सो अस्पताल निर्माणको काम पूरा भएको हो। अस्पताल निर्माणको काम अन्तिम चरणमा रहेकाले सञ्चालनका लागि गाउँपालिकाले तयारी थालिएको सो गाउँपालिकाका अध्यक्ष निर्मल राणाले जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि धनगढी महेन्द्रनगर भारतमा जानुपर्ने बिमारीलाई गाउँमै अस्पताल निर्माण भएर सञ्चालनमा आएपछि सहज हुने छ। संघ सरकारको लगानीमा निर्माण भएको सो अस्पताललाई सञ्चालनको जिम्मेवारी गाउँपालिकाले लिने उपाध्यक्ष सपना चौधरी राणाले बताउनुभयो। एमबीबीएस डाक्टर सहितका जनशक्ति र उपकरणहरू सहित अस्पताल छिट्टै सञ्चालनमा ल्याइने तयारी थालिएको छ। धार्मिक तथा पर्यटकीय स्थल बडी मालिकामा भदौ शुक्ल पूर्णिमाको अघिल्लो दिन लाग्ने मेलामा नेपाली सेनाले सञ्चालन गरेको स्वास्थ्य शिविरबाट 866 जनाले स्वास्थ्य उपचार पाएका छन्। 4212 फिटको उचाइमा रहेको बडी मालिकाको तीर्थस्थल त्रिवेणी र बडी मालिका मन्दिरमा पुरुष 545 र महिला 321 गरी 866 जनालाई स्वास्थ्य उपचार गरिएको दुर्गभञ्जन गुल्मका गुल्मपति सेनानी धर्मेन्द्र बहादुर सिंहले बताउनुभयो। अक्सिजन अभावका कारण तथा विभिन्न प्रकारका बिरामले थला परेर चिकित्सा भएकाहरूलाई सेनाको मेडिकल टोलीले उद्धार गर्दै स्वास्थ्य शिविरमा उपचार गरिएको उहाँले बताउनुभयो। बडी मालिकाको दर्शनका लागि गएका तीर्थयात्रीलाई लेख लाग्ने र अक्सिजन अभावका कारण समस्या आउने भएकाले दुर्गभञ्जन गुल्मको संयोजकत्वमा तथा श्री नम्बर 5 फिल्ड एम्बुलेन्स गुल्मको डाक्टर अधिकृत सहितको मेडिकल टिमले 866 जनाको उपचार र 955 जनालाई उपचार परामर्श सेवा सहित 1821 जनालाई उपचार गरेको सेनानी सिंहले बताउनुभयो। बडीमालिका मन्दिर र त्रिवेणी धाममा आएका दर्शनार्थीलाई हुन सक्ने जोखिम र समस्या निराकरण गर्ने गरी स्वास्थ्य शिविर सञ्चालन गरिएको नेपाली सेना बाजुराले जनाएको छ। बडीमालिकाको दर्शनका लागि गएका 6 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। अक्सिजन अभावका कारण त्रिवेणी धाममा लडेर अचेत भएका 6 जनालाई सेनाको हेलिकप्टर मार्फत उद्धार गरी उपचार गरिएको दुर्गभञ्जन गुल्माका गुल्मपति सिंहले बताउनुभयो। सेनाको हेलिकप्टर मार्फत कालीकोटको जिल्ला पतला गाउँपालिका 1 का 29 वर्षीय धनप्रसाद नेउपाने, बझाङ जिल्ला जयपृथ्वी नगरपालिका 9 का 65 वर्षीय झुपुदेवी धामी, त्रिवेणी नगरपालिका 1 छतराका 23 वर्षीय भरत बहादुर बुढा, कैलालीको गोदावरी नगरपालिका तरियाकी 63 वर्षीय ईश्वरी बोहरा, 52 वर्षीय गंगादेवी बोहरा र जुम्ला जिल्ला चन्द्रनाथ नगरपालिका 2 के 46 वर्षीय विनुदेवी बस्नेतलाई उद्धार गरिएको हो। उद्धार गरिएका 2 जनाको उपचारका क्रममा मृत्यु भएको छ भने 4 जनालाई उपचारपछि घर फर्काइएको छ। कालीकोटका 39 वर्षीय धनप्रसाद नेउपाने र त्रिवेणी नगरपालिका 1 छतराका 23 वर्षीय भरत बहादुर बुढाको मृत्यु भएको छ। कञ्चनपुरमा 70 वर्षीय वृद्धा महिलालाई जबरजस्ती करणी उद्योग गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। दोधारा चाँदनी नगरपालिका 7 बस्ने वर्ष 32 का गणेश सुनारलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। सुनारले ती वृद्ध महिलालाई भदौ 14 गते राति घरमा सुतेको अवस्थामा जबरजस्ती करणी उद्योग गरेको भन्ने उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पक्राउ गरिएको डीएसपी प्रकाश डाँगीले जानकारी दिनुभयो। उहाँका अनुसार उजुरीको आधारमा इलाका प्रहरी कार्यालय दोधारा कञ्चनपुरबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। कैलालीमा अटोबाट झर्ने क्रममा लडेर एकजनाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 1 का 50 वर्षीय गंगा बहादुर केसीको मृत्यु भएको हो। धनगढी उपमहानगरपालिका 5 नेपाल राष्ट्र बैंक नजिक शुक्रबार साँझतिर C1 ह 2899 नम्बरको अटोबाट झर्ने क्रममा उहाँ लड्नु भएको थियो। उहाँ सो अटोको चालक हुनुहुन्थ्यो। उहाँको निधारमा चोट लागेको थियो, सोही कारण उहाँ घाइते हुनुभएको थियो। उपचारको लागि सेती प्रादेशिक अस्पताल धनगढीमा पुर्याएपछि डाक्टरले चेक जाँच गर्दा उहाँलाई मृत घोषणा गरिएको प्रहरीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कुलदीप चन्दले जानकारी दिनुभयो। कञ्चनपुरमा अवैध भन्सार छलीका सामान बरामद गरिएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 10 गड्डा चौकी स्थित विद्युत कार्यालय अगाडिबाट अवैध रूपमा भन्सार छली गरी ल्याएका अन्दाजी मूल्य 80,940 बराबरको कपडा, साडी, फल, सुर्ती, पोली, मसला लगायतका सामानहरू भीमदत्त नगरपालिका 6 बनगाउँबाट अन्दाजी मूल्य रु 92,000 बराबरको चिनी, नरिवल, तरकारी लगायतका सामानहरू र बेलौरी नगरपालिका 1 फटैयाबाट अन्दाजी मूल्य रु 29,090 बराबरको सुर्ती, दुध पाउडर, मैदा, बिडी लगायतका सामानहरू शुक्रबार प्रहरी गस्ती टोलीले फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको जनाएको छ। कञ्चनपुरका एकजना फरार प्रतिवादी पक्राउ परेका छन्। जिल्ला अदालतको मिति 2079 1 महिना 13 गतेको फैसलाले लागु औषध चरेस मुद्दामा 3 दिन कैद भुक्तान गर्न बाँकी फरार रहेका प्रतिवादी कञ्चनपुर भीमदत्त नगरपालिका 5 बस्ने लच्छी तिरुवालाई प्रहरीको टोलीले शुक्रबार पक्राउ गरेको हो। उहाँलाई उहाँकै घर ठेगानमा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरी कञ्चनपुर जिल्ला अदालतमा पेश गराई तोकिएको सजाय भुक्तानका लागि कारागार चलान गरिएको प्रहरीले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। 3 महिने अभियान लिएर माओवादी केन्द्र गाउँ गाउँमा पस्न थाल्यो। संगठन विस्तार लगायतका काम हुने। भदौ 7 गते नमनाएका सुदूरपश्चिमका विभिन्न ठाउँमा गौराको रौनक सुरु। गौराखला मन्दिरमा सरसफाई गरिँदै। कञ्चनपुरको लालझाडी गाउँपालिकामा 10 शैय्याको अस्पताल निर्माण। अस्पताल सञ्चालनका लागि गाउँपालिकाले तयारी गर्दै।
र बडी मालिकाको दर्शनका लागि गएका तीर्थयात्री लेक लाग्ने र अक्सिजन अभावका कारण बिरामी पर्न थाले। नेपाली सेनाले सञ्चालन गरेको स्वास्थ्य शिविरबाट उपचार गरिँदै। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।